प्रकाश 9 अध्याय। शक्तिशाली सलहहरू। अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठूलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवाहरूलाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दिइयो। र मानिसलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहहरूको रूप लडाईँको निम्ति तयार गरिराखेको घोडाहरू जस्तो थियो। तिनीहरूको शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीको केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो। पहिलो विपत्ति गइहाल्यो, त्यसपछि फेरि दुई विपत्ति आउन बाँकी छन्। अनि छैठौं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका 4 सिंहबाट निस्केको एउटा आवाज सुने। तुरै लिने छैठौं स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठूलो नदी युफ्रेटिसमा बाँधी राखेका ती 4 दूतलाई छोडिदेऊ। अनि ती 4 दूतहरू छोडिए, जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी, त्यस दिन, त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखेका थिए। ती घोडसवार फौजको संख्या 20 करोड थियो। मेरो दर्शनमा देखिएका घोडा र घोडसवारहरू यस्ता थिए। तिनीहरूको छातीका कवचहरू आगोको, नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केका आगो, धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो, किनकि ती घोडाहरूको शक्ति तिनीहरूको मुख र पुच्छरमा थियो, किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए, जसका टाउका थिए। तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे। यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेनन्।